दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। चुनाव बिथोल्न को को सक्रिय छन् त? बहिष्कारवादी भन्दा ठूला दलकै डर, पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सक्रियता। प्रमुख तीन दलका लागि चुनौती बने महावीर पुन। बालेन शाहको चुनौतीले पहिलो पटक झापामै खुम्चिए केपी ओली। ओलीले माहौल सुधारेको सूचनापछि आकस्मिक रूपमा झापा फर्किए बालेन शाह। आज हेटौँडामा रवि लामिछाने जाने बालेनलाई बिसन्चो। रासोपा मकवानपुर सभापति गगन थापाको सम्पर्कमा पार्टी छाड्नेहरूको लर्को। धादिङमा बस दुर्घटना हुँदा 18 जनाको मृत्यु, 28 जना घाइते। रासोपा बाचपत्र नाइट भिजन क्यामेरा र ड्रोनबाट सीमाको निगरानी र सहकारी ठगीका दोषीलाई कडा कारवाही हुनुपर्ने कुलमान घिसिङको भनाई। निर्वाचनको अनिश्चिततामा पूर्व राजा र ओली फ्याक्टरले कस्तो प्रभाव पार्ला? आगामी हप्ता लगातार 7 दिनसम्म सार्वजनिक बिदा हुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। निर्वाचन आयोगले निर्वाचनका लागि 3 दिन सार्वजनिक बिदा दिन सिफारिस गरिसके आउँदो हप्ता लगातार 7 दिन सार्वजनिक बिदा हुने भएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन यही फागुन 21 गते हुँदैछ। जसअनुसार निर्वाचन आयोगले फागुन 20 गते बुधबारदेखि 22 गते शुक्रबारसम्म 3 दिन सार्वजनिक बिदा दिन सिफारिस गरेको छ। उक्त सिफारिस बमोजिम मन्त्री परिषद बैठकले चुनावका लागि फागुन 20, 21 र 22 गते 3 दिन सार्वजनिक दिएमा आगामी हप्ता लगातार 7 दिन सार्वजनिक बिदा हुने भएको छ। यस वर्षको होली फागुन पूर्णिमा पनि आउँदो हप्ता परेको छ। जसअनुसार सरकारले होली फागु पूर्णिमाको अवसरमा पहाडमा 18 गते सोमबार र तराईमा 19 गते मंगलबार सार्वजनिक बिदा दिएको छ। यसको भोलिपल्ट 20 गते बुधबारदेखि 22 गते शुक्रबारसम्म निर्वाचनका लागि बिदाको सिफारिस भएको छ। फागुन 23 गते शनिबार सार्वजनिक बिदा नै भयो भने आइतबार अन्तर्राष्ट्रिय महिला दिवसको सार्वजनिक बिदा दिएको छ। यस अर्थ निर्वाचन आयोगको सिफारिस अनुसार सरकारले निर्णय गरेमा आउँदो सोमबार फागुन 18 गतेदेखि आइतबार फागुन 24 गतेसम्म लगातार 7 दिन सार्वजनिक बिदा हुने देखिएको छ, जसले गर्दा अन्य चिजहरूलाई प्रभाव पार्ने सम्भावना देखिएको छ र पाठ्यक्रमलाई पनि प्रभाव पार्ने देखिएको छ। साथै यता भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले उज्यालो नेपाल पार्टी सबैभन्दा नयाँ र ऊर्जाशील पार्टी भएको दावी गरेका छन्। उनले जेनजी आन्दोलनको मागलाई सम्बोधन गर्न आफ्नो पार्टी स्थापना भएको बताए। आइतबार पार्टीले रूपन्देहीको भैरवामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष घिसिङले टेस्टेड पार्टीहरू नयाँ नभएको उनको भनाइ छ। उनले नेपाल विद्युत प्राधिकरणमा आएपछि देशभरि लोड सेडिङको अन्त्य गरेको सुनाए। अब समूह र देशको अध्यारोलाई हटाएर सबै क्षेत्रमा लोड सेडिङ अन्त्य गरेर गरिबी परिवारको अनुहारमा उज्यालो ल्याउन पार्टी अगाडि बढेको घिसिङको भनाइ छ। पूर्व मन्त्री समेत रहिसकेका घिसिङले मिटर ब्याजी लघुवित्त सहकारी ठगेको काण्डले किसान र विपन्न मर्कामा परेको र पीडितहरूको समस्या समाधान गर्नका लागि आयोग गठन गरेर दोषीमाथि कडा कारबाही हुनुपर्ने आफूहरूको एजेन्डा रहेको कुलमान घिसिङले सुनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक माहौल झनै गरमराएको छ। मतदानका लागि अब 10 दिन भन्दा कम समय मात्रै बाँकी छ, तर निर्वाचनलाई शान्तिपूर्ण ढंगले सम्पन्न गर्नुपर्ने बेलामा देशका विभिन्न स्थानमा झण्डा जलाउने, कार्यालय तोडफोड गर्ने र साम्प्रदायिक तनाव बढाउने खालका घटनाहरू बढ्न थालेका छन्। गौर, तुलसीपुर र दाङ लगायतका स्थानमा भएका पछिल्ला घटनाक्रमले चुनावी वातावरण बिथोल्दै त छैन भन्ने संशय पैदा भइरहेको छ। चुनाव नहुन पनि सक्छ, यो भाष्य यति बेला जबरजस्त स्थापित गर्न खोजिँदैछ। मतदानका लागि 10 दिन भन्दा कम समय बाँकी हुँदा राजनीतिक गतिविधि तीव्र हुनु स्वाभाविक हो, तर पछिल्ला केही दिन यता भइरहेको घटनाले चुनावी माहौललाई असहज बनाउने संकेत गरेको छ। रौतहटको गौरमा सुरु भएको साम्प्रदायिक तनाव अझै साम्य भएको छैन। माहौल बिग्रिँदै गएपछि प्रशासनले कर्फ्यू नै जारी गर्दै सेना परिचालन गरेको छ। निर्वाचनको मुखमा स्थानीय तहमा भएको यो घटनाले सुरक्षा व्यवस्थामाथि चुनौती थपेको छ। यता तुलसीपुरको वीरेन्द्र चोकमा नेकपा एमालेको सूर्य अंकित झण्डा जलाएको घटनाले पनि राजनीतिक वृत्त गरमराएको छ। यही विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपाका नेकपा एमालेका कार्यकर्ताबीच साइबर युद्ध नै चलिरहेको छ। सोही क्षेत्रमा स्वर्गीय राजा वीरेन्द्रको शालिगमाथि तोडफोडको विषयलाई लिएर यता राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि असन्तोष व्यक्त गरेको छ। विभिन्न दलका झण्डा च्यात्ने, अपमानजनक व्यवहार गर्ने र कसैको अवस्था आस्थामाथि प्रहार गर्ने जस्ता गतिविधिले निर्वाचनलाई अस्वस्थ दिशातर्फ लैजाने चिन्ता बढाएको छ। पछिल्लो समय पुराना राजनीतिक दलप्रति नै वितृष्णा देखिएको छ। जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनमा एकपटक नयाँलाई हेर्ने धारणा बलियो बनेको छ, जसका कारण पुराना राजनीतिक दलहरूलाई पार्टी सदस्यहरूकै मत जोगाउन मुस्किल छ। जेनजी आन्दोलनको बेला सत्तासीन नेकपा एमाले सबैभन्दा बढी दबावमा छ। काङ्ग्रेस सभापति गगन थापाले काङ्ग्रेस बदलिएको भन्दै युवा आकर्षण बढाउन खोजे पनि पार्टीबाट किनारा लागेको शेरबहादुर देउवा समूह यो निर्वाचन टार्ने मनस्थितिमा छ। कमल थापासँग एकता गरेर ठूलो पार्टी बनेको राप्रपा पनि आफ्नो मत जोगाउन सक्ने अवस्थामा छैन। यो निर्वाचनबाट राष्ट्रिय पार्टी बन्न नसक्ने हो कि भन्ने डर पनि छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नै अहिलेकै अवस्थामा निर्वाचनमा जान नहुने अभिव्यक्ति दिएका छन्। माधव कुमार नेपाल लगायतका विभिन्न समूहसँग एकता गरेर बनेको नेकपालाई पनि नयाँ परिस्थितिमा पुरानै मत जोगाउन हम्मे हम्मे परेको छ। यद्यपि एमाले, काङ्ग्रेस र राजावादीहरू समेत कमजोर रहेको अहिलेको अवस्थामा निर्वाचनलाई अवसरका रूपमा लिन सकिने आशामा पनि छ। त्यसैले चुनाव भाड्न नहुने नेताहरूले तर्क गरिराखेका छन्। राष्ट्र, राष्ट्रियता तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई निर्वाचन भाड्ने योजनामा नै छन्। उनलाई पक्राउ गरिए पनि उनको समूहले आन्दोलनको घोषणा गरिसकेको छ। निर्वाचन बहिष्कार गरेको मोहन वैद्यको क्रान्तिकारी कम्युनिस्ट पार्टी, धर्मेन्द्र बास्तोलाको नेकपा बहुमत, विश्वभक्त दुलालको वैज्ञानिक कम्युनिस्ट पार्टी, ऋषि कटेलको नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरू यो निर्वाचनलाई पश्चिमाको डिजाइनमा हुन लागेको भन्दै निर्वाचन बहिष्कारको घोषणा गरेर आन्दोलनमै छन्। बहिष्कारका प्रचार सामग्री नै बनाएर लागेको यो दलहरूले संयुक्त संघर्ष समिति नै बनाएका छन्। यद्यपि बहिष्कारवादी यी समूहहरूले निर्वाचन बिथुल्न नसक्ने बुझाइ प्रधानमन्त्री सुशीला कार्कीको छ। आगामी फागुन 21मा निर्वाचन नहुने हो कि भन्ने संशय चुनावमै भाग लिएका दलहरूलाई पनि छ। त्यसैले उनीहरूले निर्वाचन नहुने हो कि भनी निर्वाचन आयोगलाई बारम्बार सोध्ने गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी बताउँछन्। निश्चित उद्देश्य पूरा गर्न चाहनेहरूले हल्ला गर्ने र बिथोल्ने खोजे पनि निर्वाचनको वातावरण बिथोलिने अवस्था नरहेको उनले बताए। यता नेकपा एमाले भित्र पार्टी नेतृत्वदेखि पदाधिकारीहरू नै निर्वाचनमा पराजित हुने विश्लेषण भइराखेको छ। त्यसैले विभिन्न बहानामा निर्वाचनको वातावरण बिथोल्ने योजना एमाले पनि गरेको छ। एमालेलाई काङ्ग्रेसकै देउवा समूहले पनि साथ दिएको छ। उनीहरूले प्रसाई समूह तथा राजवादी समूहलाई उचालेर निर्वाचनको वातावरण बिगार्ने रणनीति बनाएका छन्। यस्तो अवस्थामा राजनीतिक दलहरू संयमित र जिम्मेवार बन्न नसके चुनावी वातावरण थप असहज बन्ने निश्चित जस्तै देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला झापा क्षेत्र नम्बर 5 मा बालेन शाह रक्षात्मक बन्न पुगेका छन्। ओलीले त्यहाँको माहौल सुधार गर्दै लगेको थाहा पाएपछि उनी एकाएक बिसन्चो भए पनि झापा पुगेका हुन्। यसअघिका निर्वाचनमा आफ्नो क्षेत्रका केही ठाउँमा भाषण गरेर देशभरि डुल्ने एमाले अध्यक्ष केपी शर्मा ओली यसपालि चुनावी रणनीति बदल्न बाध्य छन्। बुधबार दिउँसो मात्रै काठमाडौँ फर्केका उनले बिहिबार पार्टीको घोषणापत्र सार्वजनिक गरे अनि शनिबार त उनी झापा नै फर्किहाले। त्यसपछि आफ्नै क्षेत्रमा उनी व्यस्त छन्। यसपालि ओलीलाई चुनाव आउनु पहिलेबाटै तनाव सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार बनेर ओलीसँग भिड्न पुगेपछि तनाव थप बढेको एमाले नेताहरूले स्वीकार गरेका छन्। ओली प्रधानमन्त्री र बालेन काठमाडौँको मेयर हुँदै सुरु भएको उनीहरू बीचको दूरी बढेको बढी भयो, जसले गर्दा यी दुई धारबीच प्रतिष्ठाको लडाईँको केन्द्र बन्यो झापा 5। 2064 सालको चुनावमा बाहेक नहारेका ओली यसपटक जितिँदैन कि भन्ने सोच्न बाध्य छन्। ओलीलाई जस्तै तनाव छ बालेनलाई पनि। झापाका मतदाता कता ढल्किने हुन् बडो धुकचुक छ। उम्मेदवारी घोषणा गर्नु पहिले नै त्यहाँको माहौल बुझेका बालेन मतदाताको मन परिवर्तन गर्न सकिने निष्कर्षमा पुगेर झापा हानिएका हुन्। हामीले सर्वे गरेका थियौँ, ओलीलाई हराउन सकिन्छ भनेर नै यहाँ आउने निर्णय लिएको हो, बालेनको टिमका एक सदस्यले भने। पछि झन्झन माहौल बन्दै गएको छ। अब यस्तै मेहनत गरिराख्यो भने चुनाव जितिन्छ, तर यसका लागि बालेनले पनि यो क्षेत्र छाड्नु हुँदैन। रासोपाका देशभरका उम्मेद्वारले आफ्नो क्षेत्रमा बालेन र रवि पुगिदिउन् भन्ने चाहेका छन्। उम्मेद्वार दर्ता गरेर बालेन आफ्नै क्षेत्रमा सीमित छैनन्, बरु उनकी पत्नी सविता काफ्ले सहितको टिमले झापा छाडेको छैन। बालेनको प्रभाव बढ्दै गएपछि नेकपा एमाले पनि चुनाव जित्न कठिन रहेको निष्कर्ष निकाल्यो। यसअघि एमालेलाई मत दिएकाहरू नै घन्टीतिर ढल्किन थाले। त्यसपछि एमाले सोच्न बाध्य भयो।
हामीले मसिनो गरी कुरा गर्न थाल्यौं। कार्यकर्ता नै असन्तुष्ट रहेको पायौं। उनीहरू बालेन रोजेर भन्दा पनि एमालेसँग रिसाएर हिँड्न खोजेको हामीलाई लाग्यो। त्यसपछि हामीले फरक हिसाबले काम गर्न थाल्यौं, एमालेका एक पदाधिकारीले भने। त्यसपछि मतदाताको गुनासो सिधै ओलीलाई सुनाउने र सम्बोधन गर्ने गरी कार्यक्रम अगाडि बढायौं। कार्यकर्ताका पनि गुनासो सुन्दै र सम्बोधन गर्दै लगेका छौं। उनका अनुसार झापाका मतदाताहरू एमालेका जिल्ला स्तरीय नेताहरूसँग खुसी छैनन्। उनीहरू आफ्नो गुनासो ओलीलाई नै सुनाउन चाहन्थे। त्यसपछि एमाले ओलीलाई घर घरमै डुलाउने र मत माग्ने नीति लिएको छ।